शनिबार सम्पन्न नारायणी दिव्यधामको विशेष अधिवेशनले तिलप्रसाद पाठकको अध्यक्षतामा 12 सदस्यीय व्यवस्थापन समिति निर्विरोध चयन गरेको छ। अधिवेशनले पुनः श्रीभद्र पौडेलको संयोजकत्वमा 3 सदस्यीय नयाँ लेखा समिति पनि चयन गरेको छ। विघटित समितिका अध्यक्ष लक्ष्मण राज भण्डारीले समिति विघटनको प्रस्ताव अधिवेशनको बन्द भेलामा गरे पश्चात भेलाबाटै अनुमोदित निर्वाचन समितिले नयाँ व्यवस्थापन समिति सर्वसम्मत भएको जनाएको छ। निर्वाचन समितिका संयोजक धनप्रसाद रिजालका अनुसार वरिष्ठ उपाध्यक्षमा गिरिमाया बस्ताकोटी, सचिवमा कुष्माकर काफ्ले, सहसचिवमा प्रदीप काफ्ले र कोषाध्यक्षमा चिरञ्जीवी पौडेल चयन गरेको छ। यस्तै सदस्यहरूमा 3 सदस्य पछि समितिले मनोनित गर्ने गरी अधिवेशनबाट रूपेश विक, हरिप्रसाद लुइटेल, रेखा पन्जियार, मीना राई, मीना अधिकारी र रविलाल अधिकारी निर्वाचित भएका छन्। श्रीभद्र पौडेल संयोजक रहेको लेखा समितिमा देवेन्द्र शर्मा र कला श्रेष्ठ सदस्य चुनिएका छन्। धनप्रसाद रिजालको संयोजकत्व काशी पोखरेल र गीता गौतम रेग्मी 3 सदस्यीय निर्वाचन समितिले दिव्यधाम धार्मिक क्षेत्र परिसरमा कार्तिक 1 गते शनिबार आयोजित विशेष अधिवेशनको भेलाबाटै आएका सर्वसम्मत नाममा समिति निर्विरोध निर्वाचित गरेको हो।